गोरामुमो दार्जीलिङ ब्रान्च कमिटीको सांगठनिक सभा आज ब्रान्च कार्यालय दार्जीलिङ बजारमा सम्पन्न भयो। ब्रान्च अध्यक्ष एमजी सुब्बाको अध्यक्षतामा बसेको सभालाई पुरन राईले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय समिति प्रवक्ता वाई लामा, केन्द्रीय समिति कार्यालय सचिव अमर तामाङ, ब्रान्च कमिटीका सम्पूर्ण प्रतिनिधिगण, 14वटा समष्टिका अध्यक्ष सचिव लगायत गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राई, उपाध्यक्ष रबिन गुरुङ अनि महासचिव भरत तिरुवा उपस्थित रहेका पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सभामा आगामी दिनहरूको राजनैतिक गतिविधि लिएर व्यापक चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। यसका साथै आजको बैठकले रिक्त रहेको दार्जीलिङ ब्रान्च कमिटीको सचिव पदमा पुरन राईलाई सर्वसम्मतिले चयन गरेको छ। सभाबारे विस्तृत रूपमा केन्द्रीय समिति प्रवक्ता वाई लामाले अझ जानकारी दिएका छन्।
नमस्कार, जय गोर्खा। आज दार्जिलिङ ब्रान्चमा एउटा महत्त्वपूर्ण सभा डाकिएको थियो। सभाको सभाध्यक्ष श्री एमजी सुब्बा, दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट, उहाँले गर्नुभएको थियो र यस सभामा विशेष गरेर चर्चा भने आउने दिनहरूको पार्टीको रणनीति कस्तो हुन्छ, केन्द्रीय समितिको निर्देशन अनुसार र हाम्रो मुद्दालाई लिएर कसरी अगाडि बढ्ने र दिल्लीलाई कसरी चाप सृष्टि प्रदान गर्ने, चाप सृजना गर्ने, जनताको आवाजलाई कसरी दिल्लीसम्म पुर्याउने, किनभने दिल्लीले सबै कुरो अध्यक्ष मन घिसिङले बताइसकेको छ र अब पार्टीको सङ्गठनिक रूपमा यसलाई कसरी अगाडि आएर दिल्लीलाई चाप सृष्टि गर्ने, यो विषयमा आज एउटा ब्रान्चले डाकेको सभा थियो र सेन्ट्रल कमिटीबाट मलाई पनि अनि अमर दाजुलाई पनि बोलाएको थियो। यस सभामा हामी बस्यौँ। यसले महत्त्वपूर्ण जुन चाहिँ दार्जिलिङ ब्रान्चको मूल सचिवको जो पद रिक्त रहेको थियो, त्यो पदलाई पनि आज सर्वसम्मति अनुसार श्री पुरन राईज्यूलाई मूल सचिवको रूपमा नियुक्त गरेको छ। उहाँलाई पनि हामी बधाई दिन्छौँ। साथै आउने 27 जुलाई अब एउटा जुन गोर्खाल्यान्ड आन्दोलनको प्रथम गोर्खाल्यान्ड आन्दोलनको शहीदहरू, जसले भारतीय मानसिकतामा एउटा गोर्खा र विदेशी होइन स्वदेशी हो, भूमिपुत्र हो भन्ने जुन एउटा बीज रोपेर आज जुनसुकै राजनीतिक दल आए पनि गोर्खाल्यान्ड नभनिकन राजनीति गर्नु नसक्ने जुन अवस्थामा ल्याउने जुन योगदान सुभाष घिसिङको आह्वानलाई जनमानसमा पुर्याउने र आफ्नो सर्वोच्च बलिदान जो आफ्नो प्राणलाई निछोवर गरेर 27 जुलाईमा शहीद बने, उहाँहरूलाई पार्टीले कसरी श्रद्धाञ्जली दिने, यस विषयमा पनि आज महत्त्वपूर्ण चर्चा भयो। दार्जिलिङले दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन जिटिएनएस भवनमा भव्यताको साथ शहीदहरूलाई श्रद्धाञ्जली दिने निधो गरेको छ। खरसाङले समष्टि वाइज जहाँ जहाँ शहीद वेदीहरू छ त्यहाँनिर व्यापक रूपमा श्रद्धाञ्जली दिने निधो गरेको छ। कालिम्पोङले पनि शहीद वेदीहरू भएको एरियाहरूमा र दुई तिनवटा जग्गामा व्यापक रूपमा भेला भएर श्रद्धाञ्जली दिने काम उहाँहरूले पनि गर्नुभएको छ। मिरिकले पनि एक जग्गा नभ्याउने हुनाले गर्दाखेरि धेरै जग्गा भएकोले गर्दा एकै ठाउँ एकमुष्ट उहाँहरू जम्मा भएर शहीदलाई श्रद्धाञ्जली दिने निधो गर्नुभएको छ। र आउने दिनहरूमा पार्टीले आफ्नो रणनीति कसरी अगाडि बढाउने यस विषयमा पनि गहन चर्चा भएको छ। यो गहन चर्चाको प्रतिफल तपाईँले आउने दिनहरूमा देख्नुहुनेछ। भाजपाप्रति एउटा जनताको आस्था जुन चाहिँ थियो, विश्वास जुन चाहिँ थियो, अब त्यो आस्था र विश्वासलाई ग्राउन्ड रियालिटीमा कसरी ल्याउने, अब आस्था र विश्वासमा मात्रै त मुद्दा पार लाग्दैन। अब प्रत्येक जनमानसको कौतूहलताको एउटा चर्चाको विषय चाहिँ आज हाम्रो मुद्दा भाजपाले कहिले पार लाउने भन्नेमा यो जनचासो बढेर गएको छ। यसलाई जेनेरेटिभले कसरी अगाडि बढाउने यो विषयहरूमा आज गहन चर्चा भएको छ। मलाई लाग्छ आज ब्रान्चको यो मिटिङ एकदमै सक्सेसफुल एउटा मिटिङ भएको महसुस गरेको छु र यसले भोलि गएर नयाँ रूपहरू लिएर पार्टीको कार्यक्रमलाई अगाडि बढाउने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।